तपाईँहरू कस्तै पनि जहाँ तपाईँहरू छिर्नु पाएन त अन्त फेरि।
हजुर,
तपाईँहरूको मान्छेको पर्मिट बनेन भने तपाईँ जानु पाएन त भित्र।
गुड मर्निङ कालिम्पोङ। अहिले चाहिँ हामी फाइनली कालिम्पोङमा छौँ होइन, डे 3। अब आजको हाम्रो राइड भनेको चाहिँ सिक्किम अनि पाङ्गोङ लेकलाई हुनेछ होइन। अब राइड स्टार्ट गरौँ होइन। सो हेलो फ्रेन्ड, नमस्कार, this is your Subash Chhetri, welcome to my YouTube channel Chef Subash Vlogger. अब चाहिँ हामी फाइनली राइड स्टार्ट गरौँ होइन सिक्किमको लागि। ओके, अब चाहिँ हामी फाइनली कालिम्पोङबाट सिक्किमको लागि लाग्दैछौँ होइन। बाइक यता तातो भइसक्यो। हाम्रो राइड चाहिँ फेरि बिहान बिहान सुरु भएन कालिम्पोङबाट। कालिम्पोङबाट चाहिँ 594 किलोमिटर भएर रहेछ होइन। अब प्याङ्गोङ लेक पुगिन्छ। अब सुरुमा चाहिँ गएर चाहिँ सिक्किममा गएर रुम लियौँ, अनि त्यसपछि सिधै जाने भन्छ भान्जाले होइन। प्याङ्गोङ लेक चाहिँ सामान सामान राखेर हेरौँ अब के हुन्छ होइन। कस्तो डेन्जर ठाउँ हो यार यो त, यार पहाडलाई घेरेर बनाएको छ।
यही तल आउने
यस्तो बाटो हो नि नागिनवाला कि पुरा नागिन डान्स हान्ने बाटो हो कि पुरा यता घुम उता घुम यता घुम उता घुम होइन। अहिले चाहिँ हामी चाहिँ कालिम्पोङबाट चाहिँ अब सिक्किमको लागि झरिसक्यो होइन ओह्रालो। यस्तो घुम्नुपर्छ नि यो ठाउँ नि, यही तल अगाडि पुग्नुपर्छ घुमी घुमी।
माथिबाट आयो भने तलबाट।
ल ल ल, यस्तो घुम्नु पर्ने नि ठ्याक्क त्यो पुलबाट चाहिँ यताबाट घुमेर चाहिँ यता यही पुल हुँदै जानुपर्ने, पुलको मुनि मुनि। हजुर, अब चाहिँ हामी फाइनल्ली चाहिँ कालिम्पोङबाट चाहिँ झऱ्यौँ होइन। अब यताबाट चाहिँ हामी दार्जिलिङ सिलगढी जान्छ होइन। अब हामी चाहिँ यता जान्छौँ सिक्किमको लागि। यो बाटोबाट चाहिँ अब सिक्किमको लागि राइड स्टार्ट। मेन हाम्रो असली डेस्टिनेसन भनेको चाहिँ हामी आज पुरा गर्छौँ होइन सिक्किम। अहिलेसम्म चाहिँ यो हाम्रो बाइकको पर्फर्मेन्स भनेको चाहिँ एकदम गुड छ कि होइन, खत्रै छ। हाम्रो राइडलाई चाहिँ सफल पार्न चाहिँ यसले धेरै मद्दत गर्छ कि। तर यस्तो पिकअप पनि खत्रै छ होइन चलाउनलाई। अब जस्तो बाटोलाई भने त्यस्तै बाटोलाई फिट छ कि यो बाइक चाहिँ होइन। नेपालको सिचुएसनमा हेर्दाखेरि चाहिँ टुरिङको लागि पनि ठिकै छ, त्यस्तो हार्डली त्यस्तो अप्ठ्यारो बाइक छैन होइन। पिकअप त एनएसलाई त अब भन्नै पर्दैन होइन। स्पिड गर्न पनि बाटोलाई स्पिड पनि ठिक्क पुग्ने छ यो बाइकको। अब उकालो ओह्रालो त अलिकति यसको समस्या चाहिँ पछाडिको ब्रेकिङ चाहिँ अलिकति मलाई चाहिँ पहिलेदेखि नै मन पर्थेन होइन। अहिले आएको एबिएसहरूमा चाहिँ ब्रेकिङ अलिकति चेन्ज गरे होला, अलिकति बढी ब्रेक खेलायो भने अगाडिको चाहिँ होइन, अगाडिको क्यालिपर चाहिँ कुन हो यो, पछाडिको क्यालिपर चाहिँ अलिकति नराम्रै क्यालिपर छ कि, अनि त्यही भएर हामीले बढी ब्रेक चलाइरह्यो भने चाहिँ त्यो एकदम तात्तिने नलाग्ने हुन्छ होइन। हिजो पनि हामीलाई त्यो ओह्रालो झर्दाखेरि त्यो फिल भयो हामीलाई, दुई तिन ठाउँमा पानी हाली हाली आउनु पऱ्यो होइन। त्यही हो यसको दुर्बल पक्ष भनेको चाहिँ पछाडिको ब्रेकिङ चाहिँ अलिकति अहिले सुधारे होला होइन। अहिले एबिएस सुद्धा एबिएस एफआई नेपालमा लन्च भइसक्यो होइन। अब सिक्किमको बाटो यस्तो मक्खन बाटो छ नि यो त बापा, यो बाटो चाहिँ ठ्याक्क देख्दाखेरि चाहिँ नानघाट मुङलिनको बाटो जस्तो देखिन्छ होइन। तर यस्तो मक्खन छ नि यो बाटोमा यो बाइक राइड गर्नलाई, केही आत्ताउतु केही उतो केही चाल पाउँदैन कि, आनन्दले फिल तरिकाले के। फोटो खिचौँ न त यहाँ। यहाँ चाहिँ अब हामी एकपल्ट पिक्चर हानौँ होइन, उताको गाडी पनि देखिने यता गाडी पनि देखिने गरेर हानौँ है।
हामी चाहिँ अहिले यो के भन्छ दार्जिलिङ सिक्किमको हाइवेमा छौँ होइन। खतरा लाएर चाहिँ हामी यहाँ फोटो खिच्नलाई रोकेका छौँ होइन। यहाँ खिचेको फोटो हेर्न चाहिँ मेरो इन्स्टाग्राममा फलो गर्नु होला होइन, त्यहाँ देख्न पाउनुहुन्छ। मेरो इन्स्टाको आइडी चाहिँ यतै साइडमा कतै छ होला, हेर्नु होला होइन, नत्र भए डिस्क्रिप्सनमा नि हुन्छ। खतरनाक छ कि, यस्तो रमाइलो छ यहाँ ठाउँ। रोडहरू त्यस्तै होइन, यता तल हेरेर टिस्टा नदी, तल बिचमा रोड, खतरनाक रमाइलो भइरहेको, खतरनाक ट्रिप। अब गान्तोकभन्दा पहिला चाहिँ हामी चारधाम जान्छौँ होइन। त्यहाँ एउटा खतरा ठुलो शिवजीको मन्दिर छ, त्यहाँ गएर नि एक दुईवटा क्लिक हानिन्छ होइन।
कहाँ से हो आप लोग?
नेपाल।
नेपाल।
हजुर,
इमर्जेन्सी किन बाल्नु भएको लाइट?
कहाँको हुनुहुन्छ?
यताबाट। हजुर हजुर
नेपालको हुनुहुन्छ तपाईँहरू? त्यसो गर्नुहोस् न, उयो माथि बोर्ड लागेको छ नि टुरिस्ट इन्फर्मेसन सेन्टर, त्यहाँ गएर पर्मिट बनाएर फेरि यहाँ आउनुहोस् ल।
हजुर,
बाइकमै राख्नुहोस् कि।
बाइकमै
तपाईँहरूको नागरिकताहरू केही छ ल्याउनु भएको छैन?
छैन, नागरिकता त लिएर आएको छैन।
हजुर, के छ अरू तपाईँहरूको? passport, Driving licence छ, दुईजनाकै छ?
Driving licence. हजुर
नगद छैन, के पनि छैन?
हजुर,
कस्तो अन्त, केही न केही बोक्नु पऱ्यो नि, त्यो बिना त बनिँदैन नि त पर्मिट त। फेरि
पर्मिट त हामीले काठमाडौँबाटै बनाएर लिएर आएको
मान्छेको बनाउनुपर्छ यहाँ चाहिँ।
हो र?
ए मान्छेको लागि तपाईँहरूको ड्राइभिङ लाइसेन्सले बनिन्छ एउटा नागरिकता, एउटा मतदाता सूची भन्छ नि, भोट हाल्ने भोटर कार्ड, त्यसले एउटा पासपोर्ट, यो चारवटा चिजले बनिन्छ तपाईँहरूको पर्मिट मान्छेको।
हजुर,
उहाँको केही छैन भनेपछि
लाइसेन्स त छ, तर हाम्रो चिटको लाइसेन्स छ के, पैसा तिरेको रसिदको चाहिँ लाइसेन्स छ क्या।
कस्तो? होइन, गाडीको लाइसेन्स छैन?
बिलबुक चाहिँ छ मेरो, बिलबुक चाहिँ छ मेरोमा।
हजुर, के बुक?
यो बाइकको पेपर।
तपाईँहरू कस्तो भने तपाईँहरू छिर्नु पाएन त अन्त फेरि।
हजुर,
तपाईँहरूको मान्छेको पर्मिट बनेन भने तपाईँ जानु पाएन त भित्र।
बाइकको मात्रै पर्मिट भएर हुँदैन है,
बाइकले हुँदैन, मान्छेको मात्रै।
स्क्यान गरेको कपी हुन्छ होला नि त है, स्क्यान गऱ्यो भने त
कति छ?
उता पठाउन लगाउने।
उहाँ माथि गएर सोध्नुहोस् कि उहाँ बाबु नै हुनुहुन्छ, उहाँलाई सोधेर के के गर्दा हुन्छ, पर्मिट बनाउनुहोस्, पर्मिट लिएर यहाँ आउनु, यहाँ पनि इन्ट्री गर्नुपर्छ, स्ट्याम्प गर्नुपर्छ हो।
हजुर,
ल गाडी कहाँ राख्नुहोस् कि बाइक।
बस।
इमर्जेन्सी लाइट बालेर हिँड्नु भएको त के हो?
यहाँ चाहिँ यो सिक्किमको चारधाम साइड, यो जाने साइडमा चाहिँ पर्मिट बनाउनु पर्दो रहेछ होइन। यहाँ पर्मिट बनाएर त्यो छाप लाएर चाहिँ जानुपर्ने रहेछ। के के हो के के हो यार। अब फ्युल पनि हल्का सकिया जस्तो, यहाँ फ्युल पम्प देखियो होइन। इन्डियामा फ्युल ब्रेक लिउँ अब,
कति गरिदिनु?
फुल गरिदिउँ।
क्यामेरा।
हजुर।
78 हो यहाँ लिटरको।
हजुर।
ए, नेपालमा भन्दा त अलिक महँगै पर्दो रहेछ क्या 78 भनेपछि।
हो, नेपालभन्दा त महँगो नि।
350मा चाहिँ 4 लिटर, 4.5 लिटर। इन्डियामा चाहिँ 78 रुपिस रहेछ होइन लिटरको। यो भनेको नेपाली कति पर्छ भाषा? 78 भनेको कति पर्छ? दाइ चार धाम जाने कताबाट हो? यतैबाट।
यताबाट पुग्छ है। के लिएर हिँड्यो है यो ट्रकले यार, सुनाउँदै हिँड्यो त। नाम्चे बजारहरू भन्छ, हामी आइपुग्यो। यो नाम्चे बजार हो, कहाँ लेखे? नेपालतिर त कुन ठाउँ हो भनेर नि लेख्थेँ यहाँ त इन्डियामा त अहिलेसम्म कुनै ठाउँमा पनि देखेँ छैन यार मैले। त्यो नाम लेख्यो, जस्ट नाम लेख्यो, कुन ठाउँ हो त्यो केही छैन। यो ट्रकले धेरै धुलो खुवाइसक्यो, यसलाई ओभरटेक गर्नुपर्छ जसरी भयो नि। सेट गाडी आयो, गाडी आयो, ए मारेका क्या, इतना धुलो हो। यतातिर आएर चाहिँ सबसे आनन्द चाहिँ के हो भने भाषाको चाहिँ आनन्द हो कि हामीलाई। टकला नेपालीमा सोधेपछि उनीहरूले नेपालीमा बोलिहाल्छ। सानो सानो बाटो गरी गरी हामी चाहिँ करिब करिब चारधाम आइपुग्यो जस्तो हो होइन। एन्ट्री कताबाट? अहिले चाहिँ हामी फाइनल्ली ऐसे क्यासे त्यासे सिक्किमको चारधाम आइसकेका छौँ होइन। त यता हेरिदिनुहोस् न त भान्जा, बिहान बिहान केही नखाइकन आएको नि काम लाग्यो होइन।
हामी यहाँ पूजाको लागि एकदम सामानहरू सब रेडी भइसक्यो होइन।
पूजाको लागि हाम्रो भान्जाले चाहिँ पूजाको लागि सामग्री बोकेर हिँड्नु भएको होइन।
अब गइन्छ, पूजा गरिन्छ, प्लस त्यसपछि यसो घुमेर खानासाना खाइन्छ, त्यसपछि फेरि लागिन्छ हामी ग्याङटकतिर।
धर्म कमाइन्छ। ग्याङटक खतरा रहेछ त ठाउँ त है।
दामी दामी दामी
धर्म कर्ममा नि लागिने भइहाल्यो होइन। सोचेको थिएन यहाँ आउने होला भनेर त यार मैले।
यो भनेको एकदम
चारधाम भनेको चाहिँ आउँदा आउँदा नै प्रहरीले सम्झाइदियो र है। त्यो ठाउँ चाहिँ खतरा हो कि खतरा।
हिजो हामी कालिम्पोङ नगइकन सिधै यता आएर बस्नुपर्ने रहेछ।
कालिम्पोङमा त्यति उ थिएन होटलहरू यस्तो महँगो।
प्लस त्यहाँ त्यस्तै अब इन्भाइरोमेन्ट हामी नयाँ भएर पनि थाहा नभएर नि होला। बाप रे बाप,
कति ठुलो हो हेर्नुहोस्,
हामीले रोडबाटै देखिसकेको थियो यो माथिबाट त्यो मूर्ति चाहिँ।
खतरा रमाइलो ठाउँ छ यार। एकपल्ट आउनै पर्छ हिन्दू महानुभावहरू। मेन त्यो शिवजी भने त हिन्दूहरूको हो नि त। ममलाई चाहिँ एकपल्ट यहाँ लिएर आउनु पर्ने रहेछ यार।
भइहाल्छ नि, ल्याउनु न,
ममलाई खतरा खुसी हुनुहुन्छ यहाँ लिएर आयो भने।
दुई चार दिन बसाएर लगिदिनु त। दुई चार दिन ल्याएर दुई चार दिन बसालेर लगिदिनु।
त्यही गर्नु पर्ला जस्तो। फाइनली पूजा आज भ्याइयो होइन। अब चाहिँ एक दुईवटा फोटो खिचौँला, त्यसपछि फेरि बाइकमै रिटर्न मिलौँला है त। चारधामको दर्शन गरेर चाहिँ हामी फाइनली झरिसक्यो होइन तल। अब हामी यहाँबाट चाहिँ ग्याङटकको लागि लागिन्छ। ग्याङटक हामी चाहिँ खतरनाक खतरनाक बाटोको सामना गर्दै खतरा एडभेन्चर बाटो हो कि बाटो चाहिँ होइन। जङ्गलको बिचमा सानो बाटो होइन, गाडी साडी केही आउँदैन कि ग्याङटकको लागि होइन।
तर यस्तो बाटो पनि पिच गरिदिएको के भारत सरकारले चाहिँ, त्यो चाहिँ एकदम गुड पक्ष हो कि। यो बाटो पिच नभए भए त दिनभरि लाग्छ नि हो ग्याङटक पुग्नलाई यताबाट त। हुन त क्यापिटल सिटी पऱ्यो नि त ग्याङटक त सिक्किमको, अनि त्यही भएर चाहिँ होला होइन। तर बाटो चाहिँ खतरा एडभेन्चर छ कि, अनि प्लस त्यही माथि डराउने बाटो के, डर लाग्दो के, केही छैन जङ्गलको बिचमा, गाडी साडी आउनु नि छैन। ओके, आजको हाम्रो लन्च चाहिँ पुरा ड्राई फ्रुटहरू हुन्छ होइन।
ड्राई आइटम
रेस्टुरेन्ट खोज्दा खोज्दा कतै भेटाइएन। अब त्यो चार धामबाट त्यतातिर खोज्यो भए भेटाइन्थ्यो कि, अब त्यो साइडबाट लाएपछि अलि उता उता गएर खाने भने बाटोमा गएर हेर्दै आयो कहीँ छैन। त्यसपछि त झन् अब पसलको सामान धेरै पाउँदैन कि, त्यही भएर तपाईँहरू यो बाटो आउँदै हुनुहुन्छ भने चाहिँ कृपया साथमा चाहिँ केही सामान बोकेर आउनु होला खानेकुरा, नत्र भोकले मर्छ हामी जस्तै होइन। अब चाहिँ हामी खानातिर लागौँ है, औडी भोक लागिसक्यो। हामी खान्छौँ अनि त्यहाँबाट फेरि बाइकमा भेटौँला होइन। यो जङ्गलको बिचमा छौँ,
कोही आएका खै आएको।
सब जङ्गल कि जङ्गलै जङ्गलको बिचमा होइन। केही आउँछ कि आउँदैन के थाहा छैन है, बाघ भालु आएन केही छैन। सिक्किम जाने भनेर जति बोल्दा मजा आउँछ नि, ल ल जाने जाने भन्दा, त्यति यता आएपछि चाहिँ अनि फिल हुन्छ कि सिक्किम आउँदा कस्तो हुन्छ भनेर चाहिँ। बाटो देख्दा राम्रो जस्तो लाग्छ होइन, गाउँ गाउँ डाँडा काँडाबाट चाहिँ झरेर आउनुपर्छ। सिक्किम मात्रै नाम मात्रै लिँदा चाहिँ खुसी लाग्छ कि, जब आएपछि थाहा हुन्छ कि कति टायर्ड हुन्छ होइन, ननस्टप कति बाइक कुदाउनु पर्छ, फेरि यस्तो बाटो हुन्छ, यस्तो डाँडै डाँडाबाट आउनुपर्छ नि। फेरि बाटोहरू त राम्रो भए त हुँदैन सबै ठाउँमा, कोही ठाउँमा ए भिरै भिर, त्यो माथि यस्तो कच्ची यस्तो गेगारै गेगार भयो भने लाइफ ड्यामेज हुन्छ, ड्यामेज। जुन आउँदा आउनु सिक्किम जाने भनेर एक्साइटिङ थियो नि, त्यो एक्साइटिङ यहाँ आउँदाखेरि चाहिँ ओहो किन गरेछु होला, बरु आफ्नै देशको कुनै अलिक राम्रो ठाउँमा चाहिँ घुम्न पर्ने रहेछ भन्ने सोच आउँछ क्या। सिक्किम आउनु भन्ने प्लान फेरि एक्लैले मात्रै गरेर नै आउन धेरै गाह्रो हुन्छ। एक्लै मात्रै आउन चाहिँ सजेस्ट चाहिँ म दिँदिनँ होइन, दुईजना चाहिँ चाहिन्छ चाहिन्छ कि। बाइकमा आउँदै हुनुहुन्छ भने चाहिँ राइड गर्दा होस्, यताउता बोल्दा बोल्ने साथी पाउँछ। त्यस्तो बाटोमा अहिले एक्लै एक्लै राइड गर्नु पऱ्यो भने कस्तो फिल हुन्छ होला। सिक्किमको कथा भनेको चाहिँ हो कि बाटो यस्तो हो, डाँडा काँडा घुम्ती सुम्ती। झन् यो बाटोमा एउटा चाहिँ राम्रो पक्ष चाहिँ धेरै गाडी कुद्दैन रहेछ, त्यो चाहिँ हामी बाइक राइड गर्नलाई चाहिँ धेरै नै सजिलो हुन्छ। गाडी कुदिरहने भए भए चाहिँ अलिक गाह्रो हुन्थ्यो होइन। हुने पऱ्यो डबल गाडी अट्न नि गाह्रो छ नि त्यो बाटोमा त। सिक्किम राइड चाहिँ भोलिबाट सकिन्छ होइन, त्यसपछि हामी रिटर्न हुन्छौँ। भोलि गएर चाहिँ इलाम गएर बस्ने भनेको होइन। आजको दिन चाहिँ औडी धेरै खायो कि बाटोहरूले होइन। 100 किलोमिटर पनि कुदेको छैन अहिलेसम्म। 100 किलोमिटर कुद्नलाई 1:30 हुन लागिसक्यो। न खाना गतिलो पाइए, खाना गतिलो पाइए। आफ्नै देशमा राइड गरे भए चाहिँ थाहा हुन्थ्यो नि त, यहाँ नेपालीहरू भनेपछि सब एउटै खाना खाइन्छ, जहाँ पनि पाइन्छ नि त। अब यता त हुन त सब नेपाली त नेपाली नै हुन्छ होइन, तैपनि रेस्टुरेन्टहरू पाउन धेरै गाह्रो कि। त्यो त टिस्टा नदी भइहाल्यो होइन। क्यामेरामा त कतिको देखिया होइन, यस्तो भिड देखेँ है, ओ बापा, हेलिकप्टर हेर न, दुइटा एकै ठाउँ उडिरहेको हो। हामी त कहाँ कहाँबाट आए,
यो कतिवटा जङ्गल कटिसकिसक्यो।
जङ्गलमा कतिवटा डाँडा पो काटिसक्यो के।
त्यही त।
यस्तो यस्तो ठाउँ देखियो भने चाहिँ त्यहाँबाट अनि यस्तो रोड आउनुपर्छ अनि बल्ल बिर्सिन्छ के हामी त्यस्तो दुःखले आएको थियो भनेर चाहिँ। नेपाली हो कि इन्डियन हो तिमीहरू?
उयो नेपाली।
नेपाली हो? ए
स्कुल छुट्टी भइसक्यो।
हिन्दी आउँछ या आउँदैन? आउँदैन? ए कहाँ हो स्कुल तिमीहरूको चाहिँ? तल हो? हस् बाई। भन्ने बजार आइपुग्यो होइन। अब यहाँबाट चाहिँ धेरै छैन होला, त्यो 10-12 किलोमिटर होला, धेरै भयो होइन। गान्तोक सहर दिमाग खराब बनाइसक्यो अरे गान्तोकले। अब बिहानदेखि हिँडे हिँडे। अब केही दूरी पछि हामी हाम्रो सपनाको सहर सिक्किम भनेको नै गान्तोक। ऐसे कैसे तैसे फाइनल्ली हाम्रो सपनाको सहर सिक्किमबाट मोटो भ्लग गर्दै सेफ सुभाष भ्लगर। त्यो सानसानो छोटा छोटा छ आकाशे पुल्चोकमा खतरा लागेको भन्दा नि छोटा छोटा तर बढिया बढिया। अब चाहिँ होटल खोज्ने काम गरौँ होइन त। फाइनल्ली हामी चाहिँ ऐसे तैसे कैसे हाम्रो ड्रिम सहर भनौँ या के भनौँ होइन, सिक्किममा आइपुगिसकेका छौँ होइन। अनि अहिले चाहिँ हामी रुम लिएर टायर्ड भएको थियो, आएर हल्का हल्का फ्रेस भयो होइन। त्यसपछि चाहिँ अनि यसो अब भिडियो इन्डिङ गरौँ भनेर चाहिँ क्यामेरा उठाएँ होइन। यति थाक्यो कि यति थाक्यो कि कुरै छोडिदिउँ होइन। जति थाके पनि हामी गान्तोक सहरमा आइपुग्यो होइन। मन हुन्छ नि एकदम खुसी होइन। अब चाहिँ हामी बाहिर घुम्न जान्छौँ होइन। अब दिनभरि पनि खिचेको खिचेको होइन। सो आजको लागि यति नै होइन। If you enjoy this video, don't forget to hit the like button. नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर बिना बिल्कुलै नजानु होला होइन। ओके, आजको लागि यति नै होइन। हस् त, धन्यवाद। त्योभन्दा पहिला रुमबाट देख्ने भ्यू चाहिँ हेर्नु एकपल्ट। एपी पुरा गान्तोक सहरमा गाडी होइन, यो साइड पनि छ, यो साइड। हस् त, आजको लागि यति नै, बाई।